राजधानीमा दिनदहाडै नागरिकको हत्या हुनु सामान्य बनेको छ। हत्याराले छानी छानी हत्या गर्दा पनि सुरक्षा संयन्त्र भने प्रभावकारी देखिएको छैन। मध्य राजधानीमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरदकुमार गौचनको हत्या हुनुले पनि त्यही पुष्टि गरेको छ। अध्यक्ष गौचनको हत्या भएपछि निर्माण व्यवसायी महासंघले गौचनको हत्यारालाई तत्काल पक्राउ गरी कारबाही गर्न सरकारसँग पुनः माग गरेको छ।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरदकुमार गौचनको हत्यारा पत्ता लगाई कारवाही गर्न दबाब आन्दोलन सुरु गरेको महासंघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी दोषीमाथि कडा कारवाही गर्न सरकारसँग पुनः माग गरेको छ। घटना भएको 48 घण्टा बित्दा समेत हत्यारालाई पत्ता लगाउन नसक्नु सरकारको ठूलो कमजोरी भएको भन्दै महासंघका कार्यवाहक अध्यक्ष विष्णुभाइ श्रेष्ठले आक्रोश व्यक्त गरे। श्रेष्ठले घटनाका दोषी पक्राउ नपरेसम्म आन्दोलनको कार्यक्रम जारी राख्ने चेतावनी पनि दिएका छन्। महासंघले अध्यक्ष गौचनको हत्यापछि पनि निर्माण व्यवसायीमाथि धम्की दिने काम नरोकिएको उल्लेख गर्दै निर्माण व्यवसायीको पूर्ण सुरक्षाको प्रत्याभूति दिन सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ।
यस घटनाले राजधानीको सुरक्षा व्यवस्था कति फितलो छ भन्ने प्रमाणित गरेको महासंघको ठहर छ। अन्य निर्माण व्यवसायीहरूलाई पनि निरन्तर नम्बर नदेखिने फोनहरू मार्फत धम्की आइरहेको घटनालाई पनि महासंघले गम्भीर रूपमा लिएको छ। घटना भएको 48 घण्टा पुरा भइसक्दा पनि दोषी पत्ता नलाग्नु गृह प्रशासनको एउटा ठुलो कमजोरी हो।
महासंघले हत्यारालाई पत्ता लगाई कडा कारवाही नगरेसम्म अध्यक्ष गौचनको शव नबुझ्ने निर्णय पनि गरेको छ। कार्यवाहक अध्यक्ष श्रेष्ठले दोषी पत्ता नलगाए देशभरका निर्माण व्यवसायी नेपाल बन्द लगायतको कार्यक्रम गर्न बाध्य हुने चेतावनी दिएका छन्। गौचनको हत्यारालाई पक्राउ गरी कडा कारवाही गर्न माग गर्दै महासंघले मंगलबारबाटै राष्ट्रिय गौरवका आयोजनाहरू गल्छी सडक, रानी जमरा, सिक्टा, विराटनगर रानी सडक, मध्य पहाडी सडक मार्ग निर्माणको काम ठप्प पारिसकेको छ।
पर्सि असार 27मा देशभरि प्रत्येक राजमार्गमा बिहान 10 बजेदेखि 11 बजेसम्म चक्का जामको कार्यक्रम गरिनेछ। यसलाई सम्पूर्ण देशभरका उद्योगी व्यवसायीहरूले एकबद्धता जनाइसक्नु भएको छ। हत्यारा पत्ता नलगाएसम्म देशभरका निर्माण व्यवसायीहरू कुनै पनि बोलपत्रमा सहभागी नहुने जानकारी गराउन चाहन्छौँ। साथै राष्ट्रिय गौरवका आयोजनाहरू गल्सी सडक, रानी जमरा, सिक्टा, विराटनगर रानी सडक, मध्य पहाडी सडक लगायत देशभरका अन्य ठुला ठुला आयोजनाहरूको काम पनि हामीले ठप्प पारिसकेका छौँ।
महासंघले हत्यारालाई पक्राउ गरी कारवाही गर्न सरकारलाई दबाब दिने उद्देश्यले बिहिबार उपत्यकाको माइतीघर मण्डला, कोटेश्वर र कुपन्डोलमा बिहान 9 बजेदेखि 10 बजेसम्म चक्काजाम गर्ने, शुक्रबार देशभरका राजमार्गमा बिहान 10 देखि 11 बजेसम्म चक्काजाम गर्ने कार्यक्रम पनि सार्वजनिक गरेको छ। यस प्रकारको आन्दोलनबाट पनि माग पूरा नभए थप आन्दोलन घोषणा गर्ने सङ्घर्ष समितिका संयोजक शकुन्तलाल हिराचनले बताए।
सरकारले चाँडोभन्दा चाँडो हत्या पत्ता लगाउने बित्तिकै हाम्रो आन्दोलन कार्यक्रम त्यसै स्थगित भइहाल्छ। यही नै भन्न चाहन्छु साथीहरूलाई। अब आन्दोलनको स्वरूप परिवर्तन भन्ने मैले भनिहालेँ। अब यो त भोलि एउटा मैले राष्ट्रिय चाहिँ स्तरको हाम्रो नेपाल निर्माण व्यवसाय महासङ्घको अध्यक्ष जस्तोको चाहिँ हत्या भएको छ, त्यो हत्यालाई त्यही रूपमा त्यही गम्भीरतापूर्वक गभर्मेन्ट लिनुपर्छ। नलियो खण्डमा चाहिँ हामीले त हाम्रो चाहिँ अब साधारण किसिमले पत्रकार साथीहरू सबैलाई थाहा छँदैछ, साधारण किसिमले यहाँ आन्दोलन गरेर कुनै प्रगति भएको छैन कहीँ पनि। त्यो कडाइ गर्नुपर्ने अवस्था आउँछ र चाहिँ भोलि चाहिँ गभर्मेन्टले यसलाई वास्ता नगरिकन यसलाई चाहिँ ढिलाइ गरेको खण्डमा हाम्रो कडा रूपमा आउँछौँ। त्यो आउनुपर्ने बाध्यता यो हाम्रो चाहिँ ऊ होइन, बाध्यता नै हो साथीहरू।
महासंघका अध्यक्ष गौचनको गत सोमबार काठमाडौँको नयाँ बानेश्वर स्थित खरीबोटमा गोली हानी हत्या भएको थियो। क्यामेरा पर्सन सुनिल शाहीका साथमा एबीसी रिपोर्टर वेद गुरुङ, काठमाडौँ।